चौथो संस्करणको ग्लोबल टि ट्वान्टी क्यानाडा लिगमा नेपाली राष्ट्रिय खेलाडी रोहित कुमार पौडेल आबद्ध टोरेन्टो नेसन्स च्याम्पियन बनेको छ। आज राति सिए सेन्टर ब्राम्पटनमा भएको खेलमा साबिक विजेता मोन्ट्रियल टाइगरलाई 8 विकेटले हराउँदै रोहित आबद्ध टोरेन्टो नेसन्स च्याम्पियन बनेको हो। टस जितेर टोरेन्टोले मोन्ट्रियल टाइगरलाई ब्याटिङको निम्तो दिएको थियो। ब्याटिङका लागि मैदानमा उत्रिएको मोन्ट्रियलले सम्पूर्ण 20 ओभरको खेल खेल्दा 9 विकेटको क्षतिमा 96 रन जोड्न सफल भयो। मोन्ट्रियल टाइगरका लागि कोर्बिन ब्रुसले सर्वाधिक 35 रन जोडे। उनले 4 चौकाको मद्दतमा 35 रन जोडेका हुन्। त्यस्तै जसकरण सिंहले 16 र रविले 10 रन जोड्दा अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङतर्फ जोन्सनले 3, रोमारियो सेफर्डले 2 विकेट लिँदा जुनियत सिद्दिकी, मोहम्मद नवाज, निखिल र म्याथुरीले समान 1-1 विकेट लिए। 96 रनको लक्ष्य पछ्याउन मैदानमा उत्रेको टोरेन्टोले 15 ओभरको खेल सकिँदा 2 विकेटको नोक्सानीमा लक्ष्य भेटायो। टोरेन्टोका लागि एड्रिजले सर्वाधिक 58 रन जोडे। उनले 8 चौकाको मद्दतमा 49 बलमा 58 रन जोडेका हुन्। त्यस्तै भान्डेर दुसनले 30 र उत्तम चन्दले 4 रन जोडे। बलिङतर्फ अमरजाईले र कोर्बिनले 1-1 विकेट निकाल्दा अरू कुनै पनि बलरले विकेट निकाल्न सकेनन्। ग्लोबल टि ट्वान्टी क्यानाडामा आफ्नो पहिलो संस्करण खेलेका रोहितले भने फाइनलमा पनि आफ्नो स्थान बनाउन सकेनन्। प्लेइङ इलेभेनमा स्थान नबनाए पनि सब्स्टिच्युट फिल्डरका रूपमा मैदान उत्रेका रोहितले एउटा सानदार क्याच लिए। रोमारियो सेफर्डको बलमा कोर्बिनले हिर्काउँदा रोहितले क्याच लिएका हुन्। साथीहरू, भिडियो कस्तो लाग्यो? सुझाव दिँदै भिडियो मन परे एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। हामी यस्तै खेलकुदसँग सम्बन्धित भिडियोहरू ल्याएर तपाईँहरूमाझ आउने नै छौँ।